के देशका नेता भुस नेताले के चिनेका छन्? सन्दीपले गर्दा नेपाल जस्तो देश विश्वका कुना कुनामा चिनिन्छ। सन्दीप लामिछाने भारतको नरेन्द्र मोदीले समेत सन्दीप लामिछानेको बारेमा बोलेका छन्। अब सन्दीपले मौनता तोडे। अब सन्दीपले के भन्छ भने सन्दीप लामिछाने चाहिँ चुपचाप बसेनन्, उनी लिमिट क्रस भइसके। अब उनी आफै अन्याय परेको महसुस भइसकेपछि उनी बाहिर आइसके। अब उनले ब्लास्ट गर्छन्। के अरे सन्दीप लामिछानेको मुद्दा हेर्न नमिल्ने रे भनेर आयो। अब कस्तो चाहिँ हो त यो नियम नेपालको, कस्तो कानुन हो? सन्दीपलाई फसुनको लागि सन्दीपलाई यो बलात्कारको ट्याग झुन्ड्याउने र ऊ क्रिकेटमा नआओस्।
यति बेला चारैतिर सन्दीपको समर्थन भएर चाहिँ सडकमा मानिसहरू आइरहेको बेला तपाईँ चाहिँ जानु भएन?
म पनि अझ जाने क्रममा छु, म भर्खर घरबाट निस्किया हो, अब जान्छु।
तपाईँ कहिले जानुहुन्छ? आज त यत्रो दिन भइसक्यो, डाक्टर साहबहरू निकोलसको टिमले पनि सडकमा चाहिँ लो सन्दीपले न्याय पाउनुपर्छ भनेर बसिरहेको बेला तपाईँ चाहिँ घरभित्र लुकेर बस्नुहुन्छ?
लुकेर बस्या हुँदैन, अब आफ्नै कामहरूले गर्दा हो होइन। अब जान चाहँदा चाहँदै पनि समय नमिलेर हो, अब काम आफ्नो काम पनि त गर्नु पऱ्यो होइन। अब जान्छु, हामी आजैदेखि जान्छौँ नि।
तपाईँ कहिले जानुहुन्छ? अहिले गइहाल्नुहुन्छ?
हिजो बेलुका सन्दीपले स्ट्याटस लेखिसकेका छन्। सन्दीपले अब लेखिसकेपछि अब सडकमा केटाहरू आउने आन्दोलन गर्ने चाहिँ सन्दीपको न्यायको लागि चाहिँ आवाज उठाउनु भनेर आइरहेको छन्। अब हामी पनि आजबाट जान्छौँ।
जब सन्दीपले स्ट्याटस लेखे, सन्दीपको स्ट्याटस हेर्दा चाहिँ सन्दीप एकदम पुरै रूपमा निर्दोषै देखिन्छन् होइन?
हजुर हजुर,
तपाईँले चाहिँ त्यो स्ट्याटसलाई कसरी बुझ्नुहुन्छ?
यो सन्दीप लामिछाने जे स्ट्याटस लेखे त्यो नै सत्य हो, त्यो नै सत्य हो भने चाहिँ मिलाएर बुझ्नु न, उनी निर्दोषी हो।
तर त्यहाँ सन्दीपले कोही कोहीलाई चाहिँ मलाई फसाउन लाग्यो भनेर चाहिँ कोही कोही व्यक्तिको लागि चाहिँ टार्गेट गर्दै,
हो, सन्दीप लामिछानेलाई फस्नको लागि चाहिँ सामाजिक अभियन्ता पनि लागि परेका छन्। बाहिर सन्दीपलाई सपोर्ट गरे जस्तो गरेको हुन् अथवा चाहिँ भित्र सन्दीपलाई खोएर खनिरहेको छन्, के छन् त्यो मलाई थाहा होइन। सामाजिक अभियन्ता, यो देशका ठुला ठुला नेता अथवा सन्दीपभित्रै खेल खेल्ने कोही खेलको खेलाडीहरू अथवा विभिन्न सङ्घ संस्थाहरू सन्दीपलाई फस्नको लागि चाहिँ केटी प्रयोग गरेर सन्दीपलाई चाहिँ बलात्कार गर्यो भने लगाएर सन्दीपको करियर नष्ट पार्नको लागि यो ठुलो षड्यन्त्र चलखेल हो। सन्दीपलाई उनीहरूले बलात्कारी बनाएर छोड्छ।
यदि सन्दीपले सफाइ नपाएको खण्डमा चाहिँ के हुन्छ?
सुन्नु, किन सन्दीपलाई कि त सफाइ चाहियो कि त सन्दीप लामिछाने बलात्कारी होइन भनेर सन्दीपलाई जेल हाल्नु पर्यो नि त। बलात्कारीलाई खुलेआम हिँड्न त नेपालमा छुट छैन होला पक्कै पनि। अनि नेपालको कानुन कडा छ भने होइन, लु सन्दीप लामिछाने बलात्कारी छ जेल हालिदेऊ न। अनि क्रिकेट खेल्न पनि नदिने, खुलेआम हिँड्न पनि दिने, जेल पनि नहाल्ने, अनि यो सन्दीपलाई यो बलात्कारको ट्यागबाट कहिले नहटाउने, यो कस्तो रणनीति हो, कस्तो नियम हो? यहाँबाट थाहा हुँदैन सन्दीप लामिछानेलाई फसाइएको छ भन्ने कुरो। मेन कुरो सन्दीपलाई क्रिकेट खेल्न नदिने।
तर अदालतले त सबैले समान गर्नुपर्ने हो, तर किन गरेन?
कहाँको सम्मान, के को सम्मान सर, कसरी सम्मान? सुन्नुहोस्, जुन सन्दीप लामिछानेको स्ट्याटसमा के लेखिएको छ भन्दाखेरि अदालतले गरेको यो निर्णय पनि त्रुटि छ हो।
कसरी त्रुटि भयो?
अब कसरी भयो त सन्दीप लामिछानेले जुन अब उनले के भने उनले चाहिँ बलात्कारै गरे होइन, होइन, ऊ त्यो पनि नाबालिका होइन, साबालिका हो। साबालिकाकोलाई बलात्कार गर्नु र नाबालिका बलात्कार गर्नु अलिकति फरकै हुन्छ, किनकि नाबालिका भन्ने बित्तिकै छुट्टै हुन्छ होइन। साबालिका भनेपछि अलिकति के हुन्छ भने केस अलिक फितलो हुन्छ, अलिक पातलो हुन्छ होइन। यहाँ त के छ भन्दाखेरि सन्दीप लामिछाने अदालत के सुनायो भन्दाखेरि सन्दीप लामिछानेलाई चाहिँ बाहिरै बसेर मुद्दा लड्न पाउने, सन्दीपलाई चाहिँ बलात्कारी हो, सन्दीपलाई चाहिँ के भने भनेर चाहिँ सुनायो नि। ल फलानु गते फलानु बार मुद्दाको सुनाइ त्यो दिन पनि भएन। अहिले हुँदा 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 अहिले फेरि के अरे सन्दीप लामिछानेको मुद्दा हेर्न नमिल्ने रे भनेर आयो। अब कस्तो चाहिँ हो त यो नियम नेपालको, कस्तो कानुन हो?
किन चाहिँ लम्बाइयो कि यो मुद्दालाई किन लम्बाइयो?
हो, यसमा के छ भन्दाखेरि भित्रभित्रै गिरोहहरू छन्। सन्दीपलाई फसुनको लागि सन्दीपलाई यो बलात्कारको ट्याग झुन्ड्याउने र ऊ क्रिकेटमा नआओस्। अब बलात्कारी भएपछि त विभिन्न सङ्घ संस्थाले पनि निकालिदिन्छ, क्यानले पनि राख्दैन हो। उसलाई नराम्रो बनाउने, विश्वकप खेल्न नदिने, सन्दीपलाई चाहिँ लाइफ करियर नष्ट पार्ने हिसाबले उसलाई यो बलात्कारी रहिरहोस्, उसलाई चाहिँ फैसला पनि नगरिदिने, बाहिर बाहिर बसेर बलात्कारी रहोस्, ऊ खेल्न नपाओस् भनेर सन्दीपलाई यो फस्नको लागि गरेको विभिन्न खालका अभियन्ता, ठुला ठुला नेता र विभिन्न खालका चाहिँ एनजिओ आइएनजिओ विभिन्न खालका संस्थाहरू छन्, यी धेरै पछि लागेका छन्। मलाई लाग्छ यो सन्दीपलाई फस्न लागि भारतबाट पनि केही न केही भएको हुनसक्छ, किनकि क्रिकेटमा त भारत पनि त उनै हो नि त। त्यस कारण चाहिँ सन्दीपलाई यो चाहिँ फसाएको हो र उनले भनेका छन् उनी निर्दोष छन् र हामी पनि यही कुरालाई सपोर्ट गर्छौँ।
अब सन्दीपकै केसमा चाहिँ अब तपाईँले चाहिँ सन्दीपको केस के होला जस्तो लाग्छ?
तपाईँको ठ्याक्कै माग के हो? सन्दीपले न्याय पाउनुपर्छ कि सन्दीपले विश्वकप खेल्न पाउनुपर्छ? ठ्याक्कै भनिदिनुहोस्। अब
सन्दीपले विश्वकप खेल्न पाउनुपर्छ, सन्दीप लामिछानेलाई फसाइएको हो, सन्दीपलाई निर्दोष साबित गरेर सन्दीपलाई क्रिकेटमा फर्काउनु पर्छ भन्ने हाम्रो माग हो।
कसले फसाइदियो? प्रश्न बनाउनुहोस् आज।
सुन्नुहोस्, अब कसले फसाएको के गरेको सबै कुरा थाहा भयो त हामीले नै सन्दीपलाई उ गरिहाल्थ्यौँ
तर अभियन्ताहरूले नै फसायो भनेको छ, जस्तो कि तपाईँहरू पनि एउटा अभियन्ता हुनुहुन्छ।
अभियन्ताले फसायो भन्ने आरोप छ नि सन्दीपको।
हुनसक्छ, हुनसक्छ। म अभियन्ता होइन, म त फेरि अरू ठुला कुरा गर्ने, म सामाजिक अभियान त हजुर, म त यस्तो यस्तो खतरा, म त्यो होइन हो।
होइन, विभिन्न विषयमा तपाईँले आफ्नो धारणा व्यक्त गर्दै
म चित्त नबुझेको सोसियल मिडियामा बोल्छु र कसैलाई अन्याय परेको छ भने जस्तै अहिले सन्दीपलाई पऱ्यो, विश्लेषक पनि नभन्नुहोस्, म एज एउटा टिकटकर एउटा पब्लिकको छु हो, पब्लिकको हिसाबले बोल्दैछु।
तपाईँ युवा विश्लेषक हो, युवा विश्लेषक।
के भन्छु भने सन्दीप लामिछानेले चाहिँ बलात्कारै गरे हुन् भने उनलाई अहिले भर्खरै हत्केरी ल्याएर जेल कचियोस्। उनले माग गरेका छन् मलाई जेल 8 वर्षले पुग्दैन, मलाई मृत्युदण्डको सजाय दिनुहोस्, फाँसीको सजाय दिनुहोस् भनेका छन् हो। यदि होइन भने उनी निर्दोष हो भने उनलाई अहिले भर्खरै सफाइ दियोस् र उनलाई अहिले भर्खर राइट now cricket खेल्न पाउने अधिकार दिनु पर्यो। किन रोकिरहेछ? किन रोकिरहेछ?
अदालतले किन रोक्यो त उसको फैसला सारेको सारे, तारिक सारेको सारे गर्यो
ओ यहाँ सार्नु किन सार्नु त? यहाँ सार्नुमै चाहिँ के हुन्छ भने मान्छेलाई चाहिँ अरू चाहिँ के हुन्छ, एउटा शङ्काको घेरा छ, बुझ्नु भएन? कहिले कहाँ भनेको छ, कहिले पेशी सरो भनेको छ, कहिले के, कहिले हेर्न नमिलेको छ, त दुनियाँधरि छ होइन। म अब यहाँ के छ भने सन्दीप लामिछानेले लाइभमा पनि भनेको चाहिँ मैले एउटा भिडियो हेरेको थिएँ, हुँदा त्यो भिडियो पुरानो भयो अथवा नयाँ मलाई थाहा भएन। उनले के भनेको छ भने मैले धेरै आलोचनाहरू सुहाएँ, धेरै मलाई आरोपहरू लागेको छ, म सधैँ आइरहेको छु, झेल्दै आइरहेको छु, अब म चुपचाप बस्दिनँ। मलाई जसले सपोर्ट गर्ला भन्ने आश थियो ती व्यक्तिबाट पनि मैले सपोर्ट पाएको छैन। मलाई एक कल म्यासेजमा कुरा गर्दैन, म एक कल गर्दैन त मलाई यहाँ फस्नको लागि चाहिँ धेरै मान्छे लागि परेका छन्। म निर्दोष छु, मलाई यदि म दोषी हो भने कारवाही गर्नुहोस्, जेल हाल्नुहोस्, मृत्युदण्ड दिनुहोस्, फाँसीको सजाय दिनुहोस्, होइन भने मलाई सफाइ चाहियो, म क्रिकेट खेल्न चाहन्छु भनेर उनको पोस्टको अर्थ नै त्यही हो।
भनेको अदालत पैसामा बिक्यो भन्ने बुझ्यो अहिले यहाँ।
अब यसो गरौँ, अदालत पैसा बिगो सिगो कुरामा चाहिँ म त्यो कुरामा चाहिँ जान्न, किनकि अदालतको डिसिजनलाई फेरि हामीले बोल्ने अधिकार छैन।
तर उहाँको फैसलामा ढिलाइ भएपछि त केही न केही कुछ गडबड है।
चुप। सन्दीप लामिछानेले बोल्ने अधिकार पाइन्छ, किनकि उहाँ त भिक्टिम त उहाँ भिक्टिम हो भनेर चाहिँ पीडित हो अथवा चाहिँ उहाँलाई फसाएको हुन्छ, केस त उहाँको हो नि त। हामीले अदालतमाथि हामीले फेरि प्रश्न उठिने हाम्रो अधिकार छैन है। भोलि मेरो केस थियो भने मैले अब अदालतमा चुन्नु हो।
तर अदालतले छिटो गर्नु पर्यो नि त, यस्तो चाहिँ अन्तर्राष्ट्रिय हिरा हो नि त सन्दीप लामिछाने त।
अनि गर्न दिए पो गर्नु सर, गर्न दिए पो गर्नु।
कसले रोक्यो, कसले रोक्यो, पर्दाफास गर्नु पर्यो अब।
अभिक ए सर कसले तपाईँहरू छ नि, म चाहिँ पुरै मलाई म न्यायाधीश, म न्यायाधिवक्ता जस्तो मलाई प्रश्न नगर्नु न, कसले रोक्यो भनेर मलाई थाहा हुन्छ त।
होइन, अब तपाईँ हामी सडकमा उत्रिनु पर्छ सन्दीपको न्यायको लागि, सडक तताउने।
अनि उत्रिरहेको छ नि त, त्यत्र युवा किर्तिपुरमा उत्रिरहेको छ नि त, उत्रिरहेको छ नि त। अब हामी पनि सडकमा आउँछौँ, दोषीलाई कारवाही हुनुपर्छ होइन। गौशाला 26ले फसिरहेको, सन्दीपले के भनेको छन्, गौशाला 26लाई जबरजस्तीकरण गरेको अथवा चाहिँ अनुचित ढङ्गले बलात्कार गरेको भए पनि मेरो विषय हो। यदि मैले बलात्कार गरेँ भने मलाई कारवाही हुन्छ। बिना तथ्य किन अगाडि आउने, किन बोल्दैछन् भनेर सामाजिक अभियन्तादेखि लगायत ठुला ठुला जुन जुन फस्यो। अब म सन्धिलेबाट कुरा भनौँ, तपाईँलाई कसले फसाए सबैको नाम सामाजिक सञ्जालमा चाहिँ तपाईँले चाहिँ प्रश्न भन्नुपर्छ। कसले फसायो, को माथि शङ्का छ, चाहे खेलाडीमाथि, चाहे क्यानमाथि, चाहे नेपालका ठुल्ठुलो नेतामाथि, चाहे कुनै एनजिओ आइएनजिओ संस्थामाथि, चाहे कुनै सामाजिक अभियन्तामाथि, सबैको नाम भन्नुहोस् न। सरलका सामाजिक सञ्जालमा चाहिँ यो सार्वजनिक गरिदिनु न। हामी तिनीहरूलाई चाहिँ कालो मसौदा माहिती गराउँछौँ हामी युवाले। तपाईँ निर्दोष हुनुहुन्छ भने किन डराउनुहुन्छ? सन्दीपलाई प्रेसर छ, बोल्न गएको छैन, बोली छैन तँलाई फेरि यो केस झन् कडा हुन्छ, नबोल भनेर चाहिँ दबाबमा थियो। अब सन्दीपले मौनता तोडे। अब सन्दीपले के गर्छ भने सन्दीप लामिछाने चाहिँ चुपचाप बसेनन्, उनी लिमिट क्रस भइसके। अब उनी आफै अन्याय परेको महसुस भइसकेपछि उनी बाहिर आइसके। अब उनले ब्लास्ट गर्छन्। मलाई लाग्छ उनले मिडिया पनि अब बोल्लान् केही समयपछि।
अब पनि सडक तातिन्छ अब आजबाट।
ततुनु पऱ्यो नि सर, हामी यस्तो युवाले युवालाई सपोर्ट नगरे कसलाई सतुने हो, कसलाई सपोर्ट गर्ने हो? कसलाई छब्बीलाई सपोर्ट गर्ने त?
विश्वकप खेल्न पाउँछ नि त सन्दीपले अब।
विश्वकप चाहिँ खेल्न पाउँछ पाउन त्यो कुरा ग्यारेन्टी चाहिँ म लिन्न सिधा कुरो होइन। उनलाई क्रिकेटमा आउनु पऱ्यो, खेल्न दिनु पऱ्यो क्रिकेट, कि जेल पठाऊ, कि फाँसी देऊ, कि क्रिकेटमा खेल्न देऊ। यो चाहिँ हाम्रो माग त्यो हो नि त। अनि हाम्रो माग त सम्बोधन गर्नु पऱ्यो नि त होइन। राम्रो व्यक्ति हो नि त सन्दीपलाई। सन्दीपले गर्दा यी देशका नेता भुस नेताले के चिनेको छन्? सन्दीपले गर्दा नेपाल जस्तो देश विश्वका कुना कुनामा चिनिन्छ। सन्दीप लामिछाने भारतको नरेन्द्र मोदीले समेत सन्दीप लामिछानेको बारेमा बोलेका छन्। यहाँका नेपालका प्रधानमन्त्रीले बोल्न सन्दीप लामिछानेको बारेमा बोल्न पनि बोलाउँ कि नबोलाउँ, के बोल्नु, फसुनीहरू यिनै भित्रभित्र सरकारका तोरीहरू हुन सक्छन्, के बोल्छन् यहाँ? त्यही भएर सन्दीप लामिछानेलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा चिनेको व्यक्ति, देशको गहना हो, उसलाई बचाउनुपर्छ। फेरि एउटा कुरो, ऊ बलात्कारी हो, उसलाई बचाउनुपर्छ भन्न खोजेको होइन, ऊ निर्दोष हो भने उसलाई निर्दोष साबित गर्नु पर्यो, बलात्कारी हो भने जेल हाल्नु पर्यो। अनि जेल पनि नहाल्ने, क्रिकेट पनि खेल्न नदिने, अनि उसलाई कस्तो खालको केस लाग्यो त? गौशाला 26मा त भनेर पुग्छ हो। यो कुराको सत्य छानबिन नेपाल कानुनले गर्नुपर्छ नि मेरो भनाइ।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
Thank you so much.
तपाईँले देख्न सक्नुहुन्छ सुरक्षा व्यवस्था जुन यो जाने बाटोमा चाहिँ यताबाट चाहिँ एकतर्फी जान दिएको छैन भने उताबाट मात्रै आएको छ।